कन्टेन्ट क्यालेन्डर भनेको चाहिँ के होला? Hey guys, this is Sumit Paudel. So welcome back to my channel, page, profile. हजुर जेबाट पनि हेर्दै हुन्छ, Facebook, Insta, YouTube, do follow. So मैले चाहिँ टिकटक चाहिँ युज गर्दैन किनकि I don't prefer TikTok much, किनकि टिकटकमा इजी छ होइन, भिडियोहरू इजिली पोस्ट हुन्छ, भाइरल हुनु सजिलो छ, but I don't like, so I don't use. So content calendar चाहिँ के होला? कन्टेन्ट क्यालेन्डर भनेको चाहिँ बेसिकली एउटा सिम्पल हाम्रो घरको क्यालेन्डर जस्तै हो, जुन चाहिँ त्यसमा चाहिँ स्पेसिफिक डेट भन्दा पनि कुन बारमा भिडियो पोस्ट गर्ने हो कि नै, फोटो पोस्ट गर्ने, स्टोरी पोस्ट गर्ने, भिडियोहरू पनि कस्तो किसिमको भिडियो पोस्ट गर्ने भन्ने कुराको एउटा क्यालेन्डर हो, जसमा चाहिँ हप्ताको या फिर डेट लेखेको हुन्छ अनि डे लेखेको हुन्छ, सन्डे, मन्डे, अनि त्यो डेमा चाहिँ कति बजे के पोस्ट गर्ने भनेर चाहिँ एउटा क्यालेन्डर टाइपमा फर्मेट बनाइएको हुन्छ। अब कन्टेन्ट क्यालेन्डर यति इम्पोर्टेन्ट किन छ त? कन्टेन्ट क्यालेन्डर यति इम्पोर्टेन्ट किन छ भनेपछि कन्टेन्ट क्रिएटरले चाहिँ कन्सिस्टेन्सी, डिसिप्लिन बसाल्नको लागि अनि तिनीहरूको अडियन्सको प्रिफरेन्सेस, अडियन्स कति बेला फ्री हुन्छ, कति बेला बढी मोबाइल युज गरेर हुन्छ, त्यो हिसाबले हामीले एनालाइज गरेर चाहिँ कन्टेन्ट क्यालेन्डर बनाइन्छ। त्यसपछि हप्ताको कुन दिनमा के पोस्ट गर्ने भनेर चाहिँ किन उस गर्ने त? किनकि मोस्टली हाम्रो हप्तामा हुन्छ विक डेज र विकेन्ड डेज। अब विक डेज भनेको जुनमा चाहिँ हाम्रो वर्किङ डेज हुन्छ, हाम्रो नेपालमा चाहिँ मोस्टली सन्डे टु फ्राइडे हुन्छ, तर अहिले चाहिँ सन्डे पनि छुट्टी गर्ने भन्ने कुरा छ, सन्डे पनि हाम्रो छुट्टी भइरहेको हुन्छ। सो कन्टेन्ट क्यालेन्डरको मेन मोटो भनेको नै एउटा कन्सिस्टेन्सी, एउटा चाहिँ डिसिप्लिन अनि तपाईँको कस्टमर प्रिफरेन्सेसहरू अनुसार चाहिँ हामीले सेड्युल गरेर बनाइने उसो। सो आजको लागि यति नै। So do follow for more. अब अरू चाहिँ एसाइनमेन्टहरू गर्न छ। सो आजको लागि यति नै। Thank you.